नेपालका युवाहरूको सृजनात्मकता, जोश र चेतनालाई व्यवहारिक रुपान्तरण गर्नका लागि सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्न सक्नुपर्दछ। युवाहरूका विचारलाई व्यावसायिक योजनाहरूमा बदल्नका लागि हामीले सहजीकरणको नेतृत्व गर्दै जोखिम उठाउने गरी हौसला बढाउन र सफलताको मार्गचित्र देखाउन जरुरी छ। यी कार्य सरकारले मात्र होइन, निजी क्षेत्र, शैक्षिक संस्थान, वित्तीय निकाय र नागरिक समाज मिलेर गर्नुपर्ने साझा जिम्मेवारी हो भन्ने सबैले बुझ्नुपर्दछ। यसले युवाहरूलाई स्वरोजगार, नवप्रवर्तन र आर्थिक आत्मनिर्भरतातर्फ प्रेरित गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दछु। युवाहरूलाई व्यवसाय सुरु गर्न आवश्यक पुँजीको पहुँच सुनिश्चित र त्यसका लागि आवश्यक सिप र ज्ञान प्रदान गर्न अब ढिलाइ गरिनु हुन्न। व्यवसाय योजना, बजारको पहुँच, ब्रान्डिङ लगायतका विषयमा हामीले मार्गदर्शन गर्न सक्नुपर्दछ। युवाका आवाजलाई नीति निर्माणमा समावेश गर्नेतर्फ पनि सबैको ध्यान आकृष्ट हुन नितान्त जरुरी छ। भद्र युवा, महिला तथा सज्जनवृन्द, मुलुकमा बेरोजगारी घटाउँदै युवालाई आफ्नै व्यवसाय सुरु गर्नका लागि हामीले उत्प्रेरित गर्नुपर्दछ। नयाँ सोच, प्रविधि र समाधान मार्फत सामाजिक तथा आर्थिक समस्याको समाधान गर्न यो सम्मेलन एउटा कोसे ढुङ्गा बनोस्।
हामी लगानी लगानी लगानीको वातावरण भनिराखेका छौँ र नेपालका वित्तीय क्षेत्रमा आज पुँजी थुप्रिएर बसेको छ। सरकारले प्राथमिकता तोकेको छ। आजको शिक्षा, आजको इनर्जी, टुरिज्म, इन्डस्ट्री, एग्रिकल्चर लगानी गरौँ भनिराखेका छौँ, तर पुँजी प्रवाह भइराखेका छैन। नवीनतम आज उद्योगको कुरा गर्नु, उद्यमशीलताको कुरा गर्नुहुन्छ भने हामीले हाम्रा वस्तुको मात्र होइन, अब क्षमतालाई पनि हामी निर्यात गर्न सक्छौँ। सेवा उद्योग राज्यले यतिखेर ऐन संशोधन गरेर विशेषतः सेवा उद्योगलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढाएको छ। आज नेपालका युवाहरूले हामी जे निराशा भनिराखेका छौँ, जे निराशा सम्प्रेषण गरिराखेका छौँ, आज एउटा सामाजिक सञ्जालमा एउटा प्रविधिमा हामी एउटा निराशापूर्ण विषयलाई पोस्ट गर्छौँ, कमेन्ट आउँछ, सेयर हुन्छ, भ्युज गन्छौँ अनि समर्थन हुन्छ। ए मेरो विचारमा यति समर्थन प्राप्त भयो भन्ने खालको त्यहीतिर हाम्रो चाहिँ लगाव बढ्दै जान्छ। आज सेवा उद्योगले के देखाएको छ भने हामी भूपरिवेष्टित राष्ट्र हौँ, तथापि आज वस्तु होइन, हामीलाई हाम्रो ट्रेडका हिसाबले, ट्रान्सपोर्टेसनका हिसाबले, उत्पादनका हिसाबले वस्तु निर्यात जटिल छ। तर आज त हाम्रा क्षमताहरूलाई, विवेकहरूलाई पनि निर्यात गर्ने तहमा राज्यले त नीति बनाइदिएछ।
आज औपचारिक र अनौपचारिक तवरले झन्डै 60 लाखभन्दा बढी युवाहरू काम र रोजगारीको खोजीमा विदेश भूमिमा छन्। हरेक वर्ष झन्डै 5 देखि 7 लाख युवा विदेश गइरहेका छन्। त्यसैगरी झन्डै त्यही हाराहारीमा नेपाली श्रम बजारमा नयाँ युवा प्रवेश गर्दैछन्। तर हाम्रो राज्यको सीमित र स्रोत साधनले सीमितताले गर्दै ती युवाहरूलाई स्वदेशमै रोजगारी अवसर सिर्जना गर्न सकिरहेको परिस्थिति छैन। यस स्थितिमा स्वरोजगार र उद्यमशीलताको बाटो नै हाम्रो एकमात्र बाटो हो। यस परिवेशमा आयोजना भएको यस सम्मेलन निकै नै ठुलो अर्थ र महत्त्वपूर्ण राखेको हामी अनुभूति गरेका छौँ। उत्पादन गर्ने बेलामा हाम्रो म्यान पावर कहाँबाट आउँछ त? फेरि छिमेकी देश भारत, अरू देशबाट ल्याउने चलन छ। त्यसै कारण अहिलेदेखि नै पेट्रोल पम्प खानी जब उत्पादन भइराखेको छ, त्यस्ता कस्तो सिपहरू त्यहाँ भोलि पर्सि रोजगारी पाउन सक्छ।
ती रोजगारीको लागि अहिलेदेखि हामी हाम्रा सिपहरू, हाम्रा उद्यमशीलताहरू, त्यहाँका गतिविधिहरूको विषयमा पनि एजुकेसनको अगाडि बढाउनुपर्छ र हाम्रो देशमा कस्तो म्यान पावर चाहिन्छ त्यो त्यतातिर पनि नेपाल सरकारले ध्यान दिनुपर्छ र दिइराखेको म विश्वास दिलाउन चाहन्छु।